नमस्ते। आज हामीले भागवत गीताको अध्याय 2 मा रहेको सम्पूर्ण कुराहरू पढ्नेछौँ। सबैभन्दा पहिला हिजोसम्म पढेका कुराहरू रिपिट गरौँ। म तपाईलाई पोइन्टमा भन्नेछु, तपाईहरूले नोट गर्नुहोला। सबैभन्दा पहिला अर्जुन श्रीकृष्ण भगवानको शरणमा गए। उनले आफूलाई समर्पण गरे श्रीकृष्ण भगवानमा। त्यसपछि श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान दिन सुरु गर्नुभयो। भगवानले भन्नुभयो, मानिसलाई ज्ञान नभएको हुँदा उसले आफूलाई शरीर भएको ठान्छ, जबकि शरीर केही वर्षको लागि मात्र उसले पाएको हुन्छ। उसले आफ्नो शरीरलाई नै सर्वस्व ठान्छ। यो शरीरको नाश भएपछि के हुन्छ भन्ने सोच्न सक्दैन र यो शरीर हुनुभन्दा पहिला के थियो भन्ने उसलाई थाहा पनि हुँदैन। उसकै अगाडि उसको शरीर परिवर्तन हुन्छ, तर मानिसले यो कुरा बिर्सिन्छ। ऊ पहिला सानो हुन्छ, बढ्दै बढ्दै जान्छ र ठुलो हुन्छ अनि एक दिन मर्छ। मरेपछि फेरि अर्को शरीर लिएर जन्मिन्छ। फेरि पनि उसले आफूलाई शरीर नै ठान्छ, तर ऊ वास्तवमा शरीर होइन, आत्मा हो भन्ने थाहा हुँदैन। शरीर र आत्माको भिन्नतापछि हामीले सुख दुःखको चक्र पढेका थियौँ। मानिसको जीवनमा कहिले सुख आउँछ र कहिले दुःख आउँछ। प्रत्येक मानिसले सुख र दुःखलाई नआत्तिकन सहनुपर्छ। यो जाडो र गर्मीको ऋतु जस्तै हो, आउने र जाने भइरहन्छ। सुख दुःखमा विचलित नहुने मानिस मुक्ति पाउन योग्य हुन्छ भनेर भगवानले भन्नुभएको थियो। त्यसपछि भगवानले मानिसको सबैभन्दा ठुलो शत्रु इच्छा हो भन्नुभएको थियो। समुद्रमा हरेक दिन नदीहरू प्रवेश गरे जस्तै मान्छेको मनमा इच्छाहरू प्रवेश गर्छन्। नदीहरू प्रवेश गर्दा समुद्र शान्त रहे जस्तै इच्छाहरू मनमा प्रवेश गर्दा मानिस पनि शान्त रहनुपर्छ। इच्छाहरूको पछि लाग्ने मानिस आफ्नो वास्तविक उद्देश्यबाट भट्किन्छ। उसको इच्छाहरू कहिले पुरा हुँदैन। पुरा भयो भने पनि अर्को आइहाल्छ। त्यसैले इच्छाको पछि लाग्नु नै व्यर्थ हुन्छ। अब हामीले बाँकी रहेको पढौँ। आजको क्लासमा हामीले इन्द्रियको बारेमा पढ्नेछौँ। श्रीकृष्ण भगवानले अर्जुनलाई इन्द्रियहरूको बारेमा के के ज्ञान दिनुहुन्छ हेरौँ। मानव शरीरमा कुल गरी 10वटा इन्द्रियहरू हुन्छन्। यी मध्ये 5-5 गरी दुई भागमा विभाजित छन्। पहिलो कर्मेन्द्रियमा हात, पाउ, मुख, प्रजनन र मलद्वार पर्छन् र अर्को पञ्च इन्द्रियमा नाक, कान, आँखा, जिब्रो र छाला पर्छन्। मुख्य पञ्च इन्द्रियका कामहरू यस प्रकार छन्। कानको सुन्ने, नाकको सुगन्ध लिने, आँखाको हेर्ने, जिब्रोको स्वाद लिने र छालाको स्पर्श गर्ने। इन्द्रियहरू निकै बलवान हुन्छन्। यिनले जीवलाई नियन्त्रण गर्छन्। अज्ञानी मानिसले इन्द्रियको सुखलाई नै सबैभन्दा ठुलो सुख मान्छन्। उनीहरू राम्रो कुरा सुन्न चाहन्छन्, राम्रो सुगन्धको बास्ना लिन चाहन्छन्, राम्रो दृश्य हेर्न चाहन्छन्, मिठो खानेकुराको स्वाद लिन चाहन्छन् र राम्रो वस्तुको स्पर्श गर्न चाहन्छन्। उनीहरू यिनै ईन्दृय सुखको लागि जीवनभरि काम गरिरहन्छन्। ईन्दृय सुखभन्दा माथि अझै ठुलो सुख र परम आनन्द छ भन्ने उनीहरूलाई ज्ञान हुँदैन। उनीहरूको मन चञ्चल हुन्छ र वास्तविक सुख र शान्ति उनीहरूले पाउन सक्दैनन्। अब भगवानले यहाँ के भन्नुभएको छ हेरौँ अनि बुझ्ने कोसिस गरौँ है त। मानव शरीरमा कुल गरी 10वटा इन्द्रियहरू हुन्छन्। यी मध्ये 5-5 गरी दुई भागमा विभाजित छन्। भनेपछि 10वटा इन्द्रियहरूमा 5-5वटा गरी दुई भागमा विभाजित छन्। पहिलो कर्मेन्द्रियमा हात, पाउ, मुख, प्रजनन र मलद्वार पर्छन् र अर्को पञ्च इन्द्रियमा नाक, कान, आँखा, जिब्रो र छाला पर्छन्। तपाईहरूले सेन्स अर्गान भनेर सुन्नुभएकै होला हैन। सेन्स अर्गानलाई नेपालीमा ईन्दृय भनिन्छ है त। मुख्य गरी 10वटा हुन्छन्, 10वटा मध्ये 5-5 मा विभाजित छन्। त्यसपछि मुख्य पञ्च इन्द्रियका कामहरू यस प्रकार छन्। अब पञ्च इन्द्रियहरूका के के काम छन् यहाँ हेरौँ है त। कानको सुन्ने, नाकको सुगन्ध लिने, आँखाको हेर्ने, जिब्रोको स्वाद लिने र छालाको स्पर्श गर्ने। अब हाम्रो 5वटा सेन्स अर्गानले के के काम गर्छन् भन्दा कानले सुन्ने काम गर्छ, नाकले सुगन्ध लिने काम गर्छ, आँखाले हेर्ने काम गर्छ, जिब्रोले खाने हैन अनि स्वाद लिने काम गर्छ र छालाले स्पर्श गर्ने काम गर्छ, कसैलाई छोएर त्योबाट महसुस लिने काम गर्छ। इन्द्रियहरू निकै बलवान हुन्छन्। अब भगवानले भन्नुभएको छ हाम्रो सेन्स अर्गनहरू एकदमै बलवान हुन्छन् भनेर भन्नुभएको छ।
यिनले जीवलाई नियन्त्रण गर्छन्। यति बलवान हुन्छन् कि यिनले चाहिँ मान्छेलाई नै पुरै नियन्त्रण गर्छन्। एउटा जीव हुन्छ नि, जीव भनेको लिभिङ इन्टिटी, लिभिङ इन्टिटी भनेको जीव, जीवलाई नियन्त्रण गर्छन् इन्द्रियले। अब कसरी गर्छन्? अज्ञानी मानिसले इन्द्रियको सुखलाई नै सबैभन्दा ठुलो सुख मान्छन्। अब जो मान्छेसँग ज्ञान हुन्न होइन, उनीहरूले चाहिँ के हुन्छ, सेन्स अर्गानबाट पाएको सुख हुन्छ नि, त्यो सुखलाई नै ठुलो सुख मान्छन्। जस्तै अब कानको सुन्ने हो काम, तर अब आफ्नो प्रशंसा सुन्छन् कसैले, अनि अरूलाई गाली गरेको त्यो सुन्छन् होइन। यस्तो यस्तो सुनेपछि के हुन्छ, त्यहाँबाट हामीलाई सुख त मिल्छ, एकदम राम्रो लाग्छ त्यो कुराहरू, अरूको कुरा काट्दाखेरि एकदम राम्रो लाग्छ त्यो सुन्दा होइन। तर के हुन्छ, यो सुख ठुलो सुख हुँदैन। नाकको सुगन्ध लिने, नाकको काम हो सुगन्ध लिने, केही चिजको बास्ना लियो भने हामीलाई एकदम ठुलो लाग्छ होइन, त्यही सुख लाग्छ। तर यो के हो, ठुलो सुख होइन। आँखाको हेर्ने, अब हामीले आँखाले के के हेर्छौँ? अब जब हामी मेला हेर्न जान्छौँ त हामी किन जान्छौँ? हेर्नको लागि। आँखा कसले काम गर्छ त्यहाँ? आँखाले काम गर्छ। र त्यो भनेको ठुलो सुख होइन, चाहे जे पनि हामीले हेरौँ। जिब्रोले स्वाद लिने काम गर्छ, जिब्रोले हामीले खाने काम गर्छ, मिठो मिठो चिजहरू खान्छौँ, तर के हो त्यो खानेकुरा चाहिँ खाउन्जेल मात्र आनन्द लाग्छ, त्यसपछि गइहाल्छ। भनेपछि त्यो पनि ठुलो सुख भएन, यहाँ भगवान्ले भन्नुभएको छ। अनि छालाको काम के भन्दा स्पर्श गर्ने, केही राम्रो चिजहरू छुने होइन, अनि काम वासनामा लाग्ने पनि त्यो छालाकै काम हो। के हुन्छ, त्यो चाहिँ ठुलो सुख होइन भनेर भगवान्ले भन्नुभएको छ। अब के हुन्छ, तर यसैलाई चाहिँ ज्ञान नभएको हुँदाखेरि मानिसले यही इन्द्रियको सुखलाई नै सबैभन्दा ठुलो सुख मान्छन्। उनीहरू राम्रो कुरा सुन्न चाहन्छन्, राम्रो कुरालाई सुन्न चाहन्छन्, राम्रो सुगन्धको बास्ना लिन चाहन्छन्, राम्रो राम्रो बास्ना लिन चाहन्छन्, राम्रो दृश्य हेर्न चाहन्छन् होइन। त्यही भएर हामीले मोबाइल चलाउँछौँ, कहिले मेला हेर्न जान्छौँ, कहिले के गर्न जान्छौँ, किन भन्दा हामीलाई दृश्य हेर्न मनपर्छ। मिठो खानेकुराको स्वाद लिन चाहन्छन्, मिठो मिठो खान चाहन्छन् र राम्रो वस्तुहरूको स्पर्श गर्न चाहन्छन्, राम्रो वस्तुहरूलाई छुन चाहन्छन्, त्यसको महसुस गर्न चाहन्छन्, त्योबाट आनन्द लिन चाहन्छन्। उनीहरू यिनै इन्द्रिय सुखको लागि जीवनभरि काम गरिरहन्छन्। र यिनी इन्द्रिय सुखहरू के हुन्छ, किन्न पर्छ मान्छेले होइन, अथवा यसलाई चाहिँ दुःख गरेर प्राप्त गर्नुपर्छ। खानेकुरा के हुन्छ, हामीले किन्न पर्छ होइन, यसलाई चाहिँ दुःख गरेर प्राप्त गर्नुपर्छ। त्यसपछि कुनै दृश्य हेर्न पऱ्यो भने हामीले टिकट काट्नुपर्छ होइन, के हुन्छ धेरै हामीले के हुन्छ, परिश्रम गर्नुपर्छ। र यिनीहरू चाहिँ होइन सधैँभरिको लागि पनि हुन्न, एकैछिनको लागि हुन्छ। तर हामीले चाहिँ के गर्छौँ, इन्द्रिय सुखको लागि जीवनभरि काम गरिरहन्छन्। इन्द्रिय सुखभन्दा माथि अझै ठुलो सुख हुन्छ भन्ने थाहा हुँदैन। मानिसलाई इन्द्रिय सुखभन्दा ठुलो अझै सुख हुन्छ भन्ने थाहा हुँदैन। उनीहरूको मन चञ्चल हुन्छ र वास्तविक सुख र शान्ति उनीहरूले पाउन सक्दैनन्। उनीहरूको मन चाहिँ के हुन्छ, इन्द्रिय सुखको पछि लाग्नेहरूको मन चाहिँ चञ्चल हुन्छ। चञ्चल भनेको कहिले कता दौडिन्छ, कहिले कता दौडिन्छ, कहिले के खान मन लाग्छ, कहिले के हेर्न मन लाग्छ, कहिले के सुन्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ। स्थिर हुन्न, शान्त पनि हुन्न। त्यही भएर वास्तविक सुख र शान्ति उनीहरूले पाउन सक्दैनन् भनेर भगवान्ले भन्नुभएको छ। अब हामीले अर्को पङ्क्ति हेरौँ, यसमा भगवान्ले के भन्नुहुन्छ, तर ज्ञानी मानिस अथवा भक्तियोगमा लागेका व्यक्तिले इन्द्रिय सुखभन्दा माथि उठेर परम सुखको आनन्द लिन्छन्। मानिसमा एकपटक परम आनन्दको चेतना भयो भने ऊ इन्द्रिय सुखको भोगमा फर्कँदैन। जसले इन्द्रियलाई नियन्त्रण गर्न सक्छ उसको मन स्थिर हुन्छ। मन स्थिर हुँदा ऊ वास्तविक सुखी र शान्त हुन्छ। यस्तो व्यक्ति भगवानको भक्तिमा लीन हुन्छ। यस्ता व्यक्तिलाई संसारको कुनै पनि दुःखले छुन सक्दैन। उसको मन स्थिर हुनाले बुद्धिको विकास हुन्छ। ऊ एकाग्रचित्त हुन्छ। ज्ञानी मानिस इन्द्रिय सुखको पछि लाग्दैन। उसले आफ्नो पाँचवटै इन्द्रियलाई आफ्नो वशमा राखेको हुन्छ। इन्द्रियलाई आफ्नो वशमा राख्दा व्यक्तिको मन पनि स्थिर हुन्छ। मन स्थिर हुँदा व्यक्तिको ध्यान पनि एकै ठाउँमा केन्द्रित हुन्छ। ध्यान एकै ठाउँमा केन्द्रित हुँदा मानिस सफलता पाउन योग्य हुन्छ। यसरी इन्द्रियलाई वशमा राख्न सक्ने व्यक्तिको मन, बुद्धि र शरीर पनि नियन्त्रित हुन्छ। अब यहाँनिर पनि भगवान्ले एकदमै ठुलो ज्ञान दिनुभएको छ हामीलाई होइन, हामीले बुझेर पढ्ने भने अब बुझेर पढौँ है त राम्रोसँग। तर ज्ञानी मानिस अथवा भक्तियोगमा लागेका व्यक्तिले इन्द्रिय सुखभन्दा माथि उठेर परम सुखको आनन्द लिन्छन्।
जो ज्ञानी मानिस हुन्छन् नि, जो भक्ति योगमा लागेका हुन्छन्, भगवानको भक्ति गरेका हुन्छन्, उनीहरू चाहिँ के हुन्छ, ईन्दृय सुखभन्दा माथि उठेका हुन्छन् र परम सुखको आनन्द लिन्छन्। मानिसमा एकपटक परम आनन्दको चेतना भयो भने ऊ ईन्दृय सुखको भोगमा फर्कदैन। मान्छेलाई के हुन पर्यो, उसको चेतनामा चाहिँ थाहा हुन पर्यो कि उसलाई एउटा परम आनन्द भन्ने छ भन्ने हैन, परम सुख छ भन्ने थाहा भएपछि ऊ ईन्दृय सुखको भोगमा फर्कदैन। जसले इन्द्रियलाई नियन्त्रण गर्न सक्छ उसको मन स्थिर हुन्छ। अब जसले आफ्नो सेन्स अर्गानलाई कन्ट्रोल गर्न सक्छ नि, जस्तै अब कन्ट्रोल गर्ने भनेको के हो, अब मुखले हामीले बोल्छौँ होइन, अनावश्यक कुराहरू बोल्न भएन, जिब्रोले हामीले खान्छौँ, मिठो मिठो खानेकुराहरूको स्वाद लिन मात्र खोज्न भएन, त्यसपछि हामीले कानले सुन्छौँ अनि गलत कुराहरू सुन्न भएन। यस्तो भनेको के हो, छालाले हामीले स्पर्श गर्छौँ, गलत कुराहरूको स्पर्श गर्न भएन। त्यो भनेको आफ्नो सेन्स अर्गानलाई कन्ट्रोल गर्नु अथवा आफ्नो इन्द्रियलाई नियन्त्रणमा राख्नु भनेर भनेको है त। जसले इन्द्रियलाई नियन्त्रण गर्न सक्छ उसको मन स्थिर हुन्छ, उसको मन स्थिर हुन्छ। मन स्थिर हुँदा ऊ वास्तविक सुखी र शान्त हुन्छ। मन स्थिर भएपछि मान्छे के हुन्छ, वास्तविक सुखी हुन्छ र ऊ शान्त हुन्छ। यस्तो व्यक्ति भगवानको भक्तिमा लीन हुन्छ। यस्तो व्यक्तिले के गर्छ, भगवानको भक्ति गर्छ। यस्ता व्यक्तिलाई संसारको कुनै पनि दुःखले छुन सक्दैन। संसारमा भएको जति पनि दुःखहरू छ नि, यस्तोले चाहिँ इन्द्रियलाई आफ्नो वशमा राखेको मान्छेलाई छुन सक्दैन। उसको मन स्थिर हुनाले बुद्धिको विकास हुन्छ। मन स्थिर भएपछि, मन शान्त भएपछि बुद्धिको विकास हुन्छ भनेर हामीले हिजो पनि पढेको थियौँ नि। के हुन्छ, बुद्धिको विकास हुन्छ। ऊ एकाग्र चित्त हुन्छ। एकाग्र चित्त भनेको फोकस, फोकसलाई एकाग्र चित्त भनिन्छ। फोकस हुन्छ त्यस्तो मान्छे। ज्ञानी मानिस ईन्दृय सुखको पछि लाग्दैन। के हुन्छ, ईन्दृय सुखको पछि लाग्दैन। उसले आफ्नो पाँचवटै इन्द्रियलाई आफ्नो वशमा राखेको हुन्छ। वशमा राख्नु भनेको नियन्त्रण गर्नु, नियन्त्रण गरेको हुन्छ। इन्द्रियलाई आफ्नो वशमा राख्दा व्यक्तिको मन पनि स्थिर हुन्छ। मन स्थिर हुँदा व्यक्तिको ध्यान पनि एकै ठाउँमा केन्द्रित हुन्छ। मन स्थिर भएपछि के हुन्छ, मान्छेको ध्यान हुन्छ नि, ध्यान चाहिँ एक ठाउँमा केन्द्रित हुन्छ। ध्यान एकै ठाउँमा केन्द्रित हुँदा मानिस सफलता पाउन योग्य हुन्छ। जुन असफल मान्छेहरू छन् नि, उनीहरूको सबभन्दा ठुलो समस्या भनेको के हो भन्दा उनको ध्यान चाहिँ एकै ठाउँमा केन्द्रित हुन्न, उनीहरूको ध्यान चाहिँ बाँडिएको हुन्छ, त्यही भएर मान्छे असफल हुन्छन् होइन। तर सफल मान्छेको के हुन्छ, ध्यान चाहिँ एकै ठाउँमा केन्द्रित हुन्छ। हो, त्यस्तो हुँदाखेरि मानिस सफलता पाउन योग्य हुन्छ। यसरी इन्द्रियलाई वशमा राख्न सक्ने व्यक्तिको मन, बुद्धि र शरीर पनि नियन्त्रित हुन्छ। जसले आफ्नो इन्द्रियलाई वशमा राख्छ उसको मन नियन्त्रणमा हुन्छ। मन नियन्त्रण भएपछि बुद्धि नियन्त्रणमा हुन्छ, बुद्धि पनि कन्ट्रोलमा भएपछि शरीर पनि कन्ट्रोलमा हुन्छ। यसरी चाहिँ ऊ सफल व्यक्ति बन्छ जसले होइन इन्द्रियलाई कन्ट्रोल गर्छ, आफ्नो इन्द्रियलाई। बुद्धिमान मानिसले आफ्ना इन्द्रियलाई वशमा राखेर आफ्नो मन र बुद्धिलाई भगवानको ध्यानमा केन्द्रित गर्छ। उसले आफ्नो आँखालाई खराब वस्तुहरू हेर्नबाट जोगाउँछ। व्यक्तिले त्यस्तो वस्तु मात्र हेर्छ जसबाट उसलाई परम आनन्द मिल्छ। यस्ता वस्तुहरू भगवानलाई समर्पित गरिएका हुन्छन्। ज्ञानी मानिसले आफ्नो नाकलाई पनि असल वस्तुको सुगन्ध लिनमा प्रयोग गर्छ। भगवानलाई अर्पण गरिएका फल, फूल र धूपमा पवित्र सुगन्ध हुने भएकोले व्यक्तिले यस्तै वस्तुको सुगन्ध लिन्छ। व्यक्तिले आफ्नो जिब्रोलाई पनि नियन्त्रणमा राखेको हुन्छ। जिब्रोलाई वशमा राखेको व्यक्तिले खराब खानेकुरा खाँदैन र जथाभावी बोल्दैन। व्यक्तिले भगवानलाई भोग लगाएको खानेकुरा मात्र खान्छ र आफ्नो जिब्रोलाई भगवानको चर्चा र कीर्तनमा संलग्न गर्छ। जिब्रोको प्रयोगले व्यक्तिले भगवानको महामन्त्र जप्ने काम गर्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। व्यक्तिले कानलाई पनि असल वाक्यहरू सुन्नमा प्रयोग गर्छ। व्यक्तिले कसैको कुरा काट्ने, कुरा सुन्ने, अनावश्यक चियो चर्चा गर्ने, खराब व्यक्तिको सङ्गत गर्ने र खराब सङ्गीत सुन्ने जस्ता कामबाट आफ्नो कानलाई जोगाउँछ। यसरी नै व्यक्तिले आफ्नो छालालाई खराब वस्तुको स्पर्श गर्नबाट जोगाउँछ। उसले आफूलाई नै आफूलाई कुनै वस्तुमा आसक्त हुन दिँदैन। कामवासना जस्तो खराब भावना र क्रियाकलापबाट व्यक्तिले आफूलाई टाढा राख्छ। अब भगवानले यसमा के भन्न खोज्नुभयो हेरौँ है त। बुद्धिमान मानिसले आफ्नो इन्द्रियलाई वशमा राखेर आफ्नो मन र बुद्धिलाई भगवानको ध्यानमा केन्द्रित गर्छ। जो बुद्धिमान मान्छे हुन्छ उसले चाहिँ आफ्नो सेन्स अर्गानलाई कन्ट्रोल गर्छ अनि आफ्नो मन र बुद्धिलाई भगवानको शरणमा लगाउँछ अथवा ध्यानमा केन्द्रित गर्छ। उसले आफ्नो आँखालाई खराब वस्तुहरू हेर्नबाट जोगाउँछ। उसले चाहिँ जे पाए त्यही हेर्दैन, आफ्नो आँखालाई जे पाए त्यही हेर्न दिँदैन। व्यक्तिले त्यस्तो वस्तु मात्र हेर्छ जसबाट उसलाई परम आनन्द मिल्छ। यस्ता वस्तुहरू भगवानलाई समर्पित गरिएका हुन्छन्। जुन चिजहरू भगवानलाई समर्पित गरिएका हुन्छन् यस्ता चिजहरू चाहिँ हेर्छ। ज्ञानी मानिसले आफ्नो नाकलाई पनि असल वस्तुको सुगन्ध लिनमा प्रयोग गर्छ। भगवानलाई अर्पण गरिएका फल फूल र धूपमा पवित्र सुगन्ध हुने भएकोले व्यक्तिले यस्तै वस्तुको सुगन्ध लिन्छ। के गर्छ? सुगन्ध लिनमा पनि भगवानले अर्पण गरेको चिजहरूको सुगन्ध लिन्छ। व्यक्तिले आफ्नो जिब्रोलाई पनि नियन्त्रणमा राखेको हुन्छ। जिब्रोलाई वशमा राखेको व्यक्तिले खराब खानेकुरा खाँदैन र जथाभावी बोल्दैन। बोल्नु पनि के हो? बोल्नु खानु भनेको जिब्रोको काम हो। त्यही भएर जिब्रोलाई आफ्नो कन्ट्रोलमा राखेको हुन्छ। व्यक्तिले भगवानलाई भोग लगाएको खानेकुरा मात्र खान्छ र आफ्नो जिब्रोलाई भगवानको चर्चा र कीर्तनमा संलग्न गर्छ। उसले कुरा गर्दा पनि भगवानकै कुरा गर्छ। आफ्नो साथीहरूसँग, आफ्नो परिवारसँग गफ गर्दा भगवानको गफ गर्छ। खानेकुराहरू पनि भगवानलाई चढाएर खान्छ, भगवानलाई भोग लगाएको खानेकुराहरू खान्छ। त्यो भन्न खोजेको व्यक्तिले भगवानलाई भोग लगाएको खानेकुरा मात्र खान्छ र व्यक्तिले आफ्नो जिब्रोलाई पनि भगवानको चर्चा र कीर्तनमा संलग्न गर्छ। जिब्रोको प्रयोगले व्यक्तिले भगवानको महामन्त्र जप्ने काम गर्छ। मन्त्र जप्छ भगवानको, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो भगवानको महामन्त्र हो। व्यक्तिले कानलाई पनि असल वाक्यहरू सुन्नमा प्रयोग गर्छ। कानले पनि असल वाक्यहरू सुन्छ। व्यक्तिले कसैको कुरा काट्ने, कुरा सुन्ने, अनावश्यक चियो चर्चा गर्ने, खराब व्यक्तिको सङ्गत गर्ने र खराब सङ्गीत सुन्ने जस्ता कामबाट आफ्नो कानलाई जोगाउँछ। हेर्नु, कानलाई पनि कसरी कन्ट्रोल गर्छ उसले। यसरी नै व्यक्तिले आफ्नो छालालाई खराब वस्तुको स्पर्श गर्नबाट जोगाउँछ। उसले चाहिँ जे पाए त्यहीको महसुस गर्दैन, स्पर्श गर्दैन। उसले आफूलाई कुनै वस्तुमा आसक्त हुन दिँदैन। काम वासना जस्तो खराब भावना र क्रियाकलापबाट व्यक्तिले आफूलाई टाढा राख्छ। खराब चिजहरूबाट आफूलाई सकेसम्म टाढा राख्छ। जसरी कछुवाले आफ्नो इन्द्रियलाई खिचेर खोलभित्र राख्छ, त्यसरी नै ज्ञानी मानिसले आफ्नो पाँचवटा इन्द्रियलाई विषयबाट खिचेर आफूभित्र समेट्छ। यसरी व्यक्तिले आफ्ना इन्द्रियलाई भोगविलासको पछि लाग्न दिँदैन। तर अज्ञानताको अन्धकारमा रहेको व्यक्तिले आफ्नो इन्द्रियलाई छाडा छोडिदिन्छ। व्यक्तिले इन्द्रियको भोगविलासलाई नै सम्पूर्ण सुख ठान्छ। व्यक्तिले इन्द्रियलाई नै जीवनभरि पाल्ने काम गर्छ। जिब्रोलाई मिठो मिठो खानेकुरा खुवाउँछ, छालालाई वासनामा लगाउँछ, अनावश्यक कुराहरू सुन्छ, हानिकारक वस्तुको सुगन्ध लिन्छ र खराब दृश्य अवलोकन गर्छ। व्यक्तिले यसैलाई नै असली सुख ठान्छ। व्यक्ति जीवनभरि ईन्दृय सुख प्राप्त गर्नमै व्यस्त रहन्छ। अब यसमा भगवानले के भन्न खोज्नुभएको छ त्यो हेरौँ है त। जसरी कछुवाले आफ्नो इन्द्रियलाई खिचेर खोलभित्र राख्छ, त्यसरी नै ज्ञानी मानिसले आफ्नो पाँचवटा इन्द्रियलाई विषयबाट खिचेर आफूभित्र समेट्छ। जो मान्छेसँग ज्ञान हुन्छ उसले चाहिँ आफ्नो इन्द्रियहरूलाई त्यति बाहिर लगाउँदैन, बाहिरी काममा उसले चाहिँ खिचेर आफूभित्र राख्छ। जसरी कछुवाले आफ्नो इन्द्रियलाई समेटेर आफ्नो खोलभित्र राख्छ। यसरी व्यक्तिले आफ्ना इन्द्रियलाई भोगविलासको पछि लाग्न दिँदैन। उसले चाहिँ के गर्दैन? भोगविलास गर्दैन। आफ्नो सेन्स अर्गानलाई, आफ्नो इन्द्रियलाई भोगविलासको पछि लाग्न दिँदैन। तर अज्ञानताको अन्धकारमा रहेको व्यक्तिले आफ्नो इन्द्रियलाई छाडा छोडिदिन्छ। जोसँग ज्ञान हुन्न नि, जो अज्ञानताको अन्धकारमा हुन्छ, त्यस्तो व्यक्तिले के गर्छ? आफ्नो इन्द्रियलाई छाडा छोडिदिन्छ। भनेको मतलब उसले जे मन लाग्यो खान्छ, जे मन लाग्यो बोल्छ, जे मन लाग्यो गर्छ, हैन, आफ्नो इन्द्रियलाई काम गराउँछ र त्योबाट चाहिँ मैले सुख लिएछु भन्ने चाहिँ सोध्छ उसले। व्यक्तिले इन्द्रियको भोगविलासलाई नै सम्पूर्ण सुख ठान्छ।
यस्तो कामहरू गरेपछि उसले के हुन्छ, यही सुख हो भन्ने ठान्छ। व्यक्तिले इन्द्रियलाई नै जीवनभरि पाल्ने काम गर्छ। उसले चाहिँ के गर्छ, जीवनभरि यसैलाई पाल्छ, मिठो मिठो खानेकुराहरू खुवाउँछ हैन, जिब्रोलाई मिठो मिठो खानेकुरा खुवाउँछ, छालालाई वासनामा लगाउँछ, अनावश्यक कुराहरू सुन्छ, हानिकारक वस्तुको सुगन्ध लिन्छ र खराब दृश्य अवलोकन गर्छ। व्यक्तिले यसैलाई नै असली सुख ठान्छ। यही कुरालाई चाहिँ उसले सुख ठानेको हुन्छ, सबैभन्दा ठुलो सुख यही हो भन्ने ठानेको हुन्छ। व्यक्ति जीवनभरि ईन्दृय सुख प्राप्त गर्नमै व्यस्त रहन्छ। व्यक्ति के हुन्छ, जिन्दगीभरि ईन्दृय सुख प्राप्त गर्नमै व्यस्त रहन्छ। उसले भनेर भनेको चाहिँ यसको चाहिँ अर्को पंक्तिमा हेरौँ। उसले आफ्नो वास्तविक उद्देश्य भुलेर भौतिकतामा नै भट्किन्छ। जो मानिस ईन्दृय सुखको पछि लाग्छ उसमा रिस, राग, क्रोध, वासना, माया, लोभ आदि उत्पन्न हुन्छ। यसले मानिसको बुद्धिको नाश गर्छ र जति ऊ ईन्दृय सुखको पछि लाग्छ त्यति नै उसको बुद्धि नष्ट हुँदै जान्छ। मानिसले कर्मफल, ईन्दृय सुख, इच्छा र भौतिक शरीरभन्दा माथि उठेर म शरीर होइन, म आत्मा हुँ भन्ने भावनालाई मनमा राखेर आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। आफ्नो सत्य स्वरूपलाई जानेर भगवानमा लीन हुने कार्यलाई नै सांख्य योग भनिन्छ। यसमा भगवानले के भन्नुभयो भन्दा उसले आफ्नो वास्तविक उद्देश्य भुलेर भौतिकतामा नै भट्किन्छ। जो मान्छे ईन्दृय सुखको पछि लागेको हुन्छ नि, जसले सोच्छ कि सेन्स अर्गनलाई चाहिँ मैले सुख दिएपछि मैले सबैभन्दा ठुलो सुख पाउँछु, आफ्नो इन्द्रियलाई सुख दिएपछि सबैभन्दा ठुलो सुख पाउँछु भन्ने सोच्छ नि, ऊ चाहिँ के हुन्छ, उसले आफ्नो उद्देश्य भुल्छ अनि भौतिकतामा नै भट्किन्छ। जो मानिस ईन्दृय सुखको पछि लाग्छ उसमा रिस, राग, क्रोध, वासना, माया, लोभ आदि उत्पन्न हुन्छ। ऊ के हुन्छ, धेरै रिस आउँछ, रिस, राग हैन, डाहा, त्यसपछि क्रोध भनेको पनि त्यही भयो, वासना हैन, लोभ। माया भनेको चाहिँ अज्ञानता, मायालाई भ्रम भन्छ है, माया भनेको भ्रम, के हुन्छ, भ्रम हुन्छ उसमा उत्पन्न हुन्छ। यसले मानिसको बुद्धि नाश गर्छ। अब यो भ्रमहरू उत्पन्न भएपछि के हुन्छ, बुद्धिको नाश हुन्छ र जति ऊ ईन्दृय सुखको पछि लाग्छ त्यति नै उसको बुद्धि नष्ट हुँदै जान्छ। ईन्दृय सुखको पछि लाग्छ नि जति मान्छेहरू, जति लाग्दै जान्छ उति बुद्धिको नष्ट हुँदै जान्छ, उनीहरूको बुद्धिको नाश हुन्छ। ज्ञान आउनुको साटो ज्ञान झैँ जान्छ। मानिसले कर्मफल, ईन्दृय सुख, इच्छा र भौतिक शरीरभन्दा माथि उठेर म शरीर होइन म आत्मा हुँ भन्ने भावनालाई मनमा राखेर आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। यहाँ पनि फेरि भगवानले भन्नुभयो म शरीर होइन म आत्मा हुँ भन्ने भावनालाई मनमा राखेर आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। हामीले चाहिँ त्यो सोचेर आफ्नो काम गर्नुपर्छ। बुझ्नुभयो नि, म शरीर होइन म आत्मा हो भन्ने सोचेर हामीले त्यही अनुसारले काम गर्नुपर्छ। आफ्नो सत्य स्वरूपलाई जानेर भगवानमा लीन हुने कार्यलाई नै सांख्य योग भनिन्छ। आफ्नो सत्य स्वरूपलाई जान्नु भनेको के हो? सांख्य योग रहेछ। अब हामीले कर्मको बारेमा पढ्छौँ। श्रीकृष्ण भगवानले अर्जुनलाई कर्मको बारेमा के के ज्ञान दिनुहुन्छ हेरौँ है त। कर्म दुई किसिमका हुन्छन्, निष्काम कर्म र सकाम कर्म। निष्काम कर्म भनेको कुनै पनि काम गर्दा फलको आश नगरी काम पूरा गर्नु हो। यदि मानिसले फलको आश नगरी काम गर्छ र काम गरेपछि पाइने फललाई भगवानमा समर्पित गर्छ भने त्यो निष्काम कर्म हो। यसले मानिसलाई कर्मको बन्धनबाट मुक्त गर्छ। भगवानमा समर्पित नभइकन फलको लोभले गरिने कामलाई सकाम कर्म भनिन्छ। यसले मानिसलाई सुख दुःखको जालमा फसाउँछ। सकाम कर्म गर्ने व्यक्तिहरू लोभी हुन्छन्। उनीहरू कर्मको बन्धनमा बाँधिन्छन्। यस्ता मानिसलाई स्वर्ग जान मन पर्छ। जीवनमा राम्रा राम्रा वस्तुहरू भोग गर्न चाहन्छन्। ईन्दृय भोग र सम्पन्न जीवन जिउन चाहन्छन्। यो भन्दा ठूलो कुरा अरू केही छैन भन्ने सोच्छन्। अब भगवानले चाहिँ यहाँ के भन्नुभयो भन्दा कर्म दुई किसिमका हुन्छन् भनेर भन्नुभयो हैन। एउटा हुन्छ निष्काम कर्म र अर्को हुन्छ सकाम कर्म। अब निष्काम कर्म भनेको के हो? निष्काम कर्म भनेको कुनै पनि काम गर्दा फलको आश नराखी पुरा काम पुरा गर्नु हो। हामीले चाहिँ काम गर्छौँ तर काम चाहिँ भगवानले समर्पण गर्छौँ भने त्यो चाहिँ निष्काम कर्म हो। यदि मानिसले फलको आश नगरी काम गर्छ र काम गरेपछि पाइने फललाई भगवानमा समर्पित गर्छ भने त्यो निष्काम कर्म हो।
अब काम गरेपछि फल त आउँछ, तर त्यो फलको आशलाई भगवानमा समर्पित गर्छ भने त्यो के हो? निष्काम कर्म हो। यसले मानिसलाई कर्मको बन्धनबाट मुक्त गर्छ। कर्मको बन्धनबाट मुक्त गर्छ। यसले भगवानमा समर्पित नभइकन फलको लोभले गरिने कामलाई सकाम कर्म भनिन्छ। अब यसको उल्टो, निष्काम कर्मको उल्टो जुन हुन्छ, आफूले केही पाउने चाहना राखेर मनमा राखेर काम गरेकोलाई सकाम कर्म भनिन्छ। यसले मानिसलाई सुख दुःखको जालमा फसाउँछ। यसले गर्दा के हुन्छ, मान्छे कहिले सुख कहिले दुःख यो जालमा फस्छ। सकाम कर्म गर्ने व्यक्तिहरू लोभी हुन्छन्। लोभी किन हुन्छन् भन्दा उनीहरूले आफ्नो लागि काम गरेको हुन्छन्, आफ्नो व्यक्तिगत फाइदाको लागि, त्यसैलाई सकाम कर्म भनिन्छ। उनीहरू कर्मको बन्धनमा बाँधिन्छन्। यस्ता मानिसलाई स्वर्ग जान मनपर्छ। सकाम कर्म गर्नेहरूलाई के हुन्छ? स्वर्ग जान मनपर्छ अरे। जीवनमा राम्रा राम्रा वस्तुहरू भोग गर्न चाहन्छन्। ईन्दृय भोग र सम्पन्न जीवन जिउन चाहन्छन्। योभन्दा ठुलो कुरा अरू केही छैन भन्ने सोच्छन्। योभन्दा ठुलो छैन, ईन्दृय सुख नै सबभन्दा ठुलो सुख हो, सम्पन्न जीवन जिउन पर्छ भन्ने कुरा चाहिँ सकाम कर्म गर्ने मान्छेहरूले सोच्छन्। निष्काम कर्मले मानिसलाई डर, त्रास, लोभ, हानि, सुख, दुःख आदिबाट माथि उठाउँछ। यसले व्यक्तिलाई सफलता वा असफलता, जित वा हारमा विचलित हुन दिँदैन। निष्काम कर्म गर्ने व्यक्तिहरू आफ्नो उद्देश्यमा दृढ रहन्छन्। जस्तो अवस्थामा पनि उनीहरूले कर्म त्याग्दैनन्। तर सकाम कर्म गर्ने व्यक्तिहरूको ध्यान बाँडिएको हुन्छ। उनीहरू आफ्नो उद्देश्य प्राप्तिमा निरन्तर अगाडि बढ्न सक्दैनन्। म शरीर होइन, म आत्मा हुँ, यो ज्ञान मनमा राख्दै व्यक्तिले फलको आश नगरी सफलता असफलता, जित हार, सुख दुःखको प्रवाह नगरी कर्म गर्यो भने यसलाई योग भनिन्छ। मानिसले कर्म गर्दा मैले मेरो लागि कर्म गरेको होइन, भगवानको लागि गरेको हो भन्ने सोच्नुपर्छ र यसबाट प्राप्त हुने फल पनि भगवानमै समर्पित गर्नुपर्छ। अब यसमा चाहिँ भगवानले के भन्न खोज्नुभएको भन्ने कुरा हेरौँ हैन। निष्काम कर्मले मानिसलाई डर, त्रास, लोभ, हानि, सुख, दुःख आदिबाट माथि उठाउँछ। जसले निष्काम गर्छ, काम गर्छ, तर काम गरेपछि के हुन्छ, त्यो सबै काम र अनि कामबाट आउने फल चाहिँ भगवानलाई समर्पित गर्छ। त्यसको चाहिँ के हुन्छ, त्यस्तो मानिसलाई डर, त्रास, लोभ, हानि, सुख, दुःख यस्तो भावनाहरू आउँदैन। यसले व्यक्तिलाई सफलता वा असफलता, जित वा हारमा विचलित हुन दिँदैन। कोही मान्छे हुन्छ सफल भएपछि खुसी हुन्छ, तर असफल भएपछि छोडेर हिँडिहाल्छ आफ्नो काम। त्यस्तो चाहिँ हुन दिन्न हैन। निष्काम कर्म गर्यो भने जित वा हारमा विचलित हुन दिँदैन। कहिले मान्छेले जित्छ कहिले हार्छ हैन काम गर्दाखेरि। त्यो भयो भने के हुन्छ, निष्काम कर्म गर्यो भने ऊ हारे पनि त्योबाट विचलित हुँदैन। निष्काम कर्म गर्ने व्यक्ति आफ्नो उद्देश्यमा दृढ रहन्छ। उसलाई आफ्नो उद्देश्य के हो भन्ने थाहा हुन्छ अनि त्यही उद्देश्यप्रति अगाडि बढ्दै हिँड्छ। चाहे जस्तो सुकै होस्, सफल होस् या असफल होस्, चाहे हारोस् या जितोस्, तर अगाडि बढ्दै जान्छ। जस्तो अवस्थामा पनि उनीहरूले कर्म त्याग्दैनन्, आफ्नो कामलाई छोड्दैनन् यस्तो व्यक्तिले। तर सकाम कर्म गर्ने व्यक्तिहरूको ध्यान बाँडिएको हुन्छ। जसले सकाम कर्म गर्छ हैन, आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गर्छ, उसको चाहिँ के हुन्छ, ध्यान बाँडिएको हुन्छ। उनीहरू आफ्नो उद्देश्य प्राप्तिमा निरन्तर अगाडि बढ्न सक्दैनन्। आफ्नो उद्देश्य के हो त्यसमा चाहिँ अगाडि निरन्तर बढिराख्न सक्दैनन्। म शरीर होइन, म आत्मा हुँ, यो ज्ञान मनमा राख्दै व्यक्तिले फलको आश नगरी सफलता असफलता, जित हार, सुख दुःखको प्रवाह नगरी कर्म गर्यो भने यसलाई योग भनिन्छ। मान्छेले चाहिँ के गर्नुपर्छ, सफल होस् चाहे असफल होस्, चाहे जितोस् या हारोस्, चाहे सुख होस् चाहे दुःख होस् हैन, आफ्नो काम चाहिँ निरन्तर गरिराख्नुपर्छ। आफ्नो कामै गर्यो भने के हुन्छ, यसलाई नै योग भनिन्छ। मानिसले कर्म गर्दा मैले मेरो लागि कर्म गरेको होइन, भगवानको लागि कर्म गरेको हो भन्ने सोच्नुपर्छ। हामीले चाहिँ भगवानको लागि गरेको हो भन्ने सोच्नुपर्छ र यसबाट प्राप्त हुने फल पनि भगवानमै समर्पित गर्नुपर्छ। के गर्नु पर्यो, भगवानमै समर्पित गर्नु पर्यो। अब धेरैलाई चाहिँ क्वेसन पनि होला हैन, जस्तै हामीले अब पैसा कमाउँछौँ, अब पैसालाई के गर्ने भन्ने हुन्छ नि। हामीले चाहिँ के हो भन्दा हामीले जब पैसा कमाउँछौँ हामीले काम गर्छौँ हैन। आजसम्म चाहिँ हामीले के काम गरिरहेको थियौँ, हामीलाई ज्ञान नहुँदाखेरि हामीले पैसाको लागि काम गरेका थियौँ। तर अब भविष्यमा चाहिँ के गर्नु पर्यो, आजदेखि चाहिँ हामीले भगवानको लागि काम गर्ने हो। त्यो फल त आफै आउँछ हैन, हामीले काम गरेपछि त फल त आइहाल्छ, त्यो त कहीँ जान्न।
तर त्यसलाई के गर्ने, भगवानमा समर्पित गर्ने हो त्यो फललाई। भनेको मतलब दान दिएर एकैचोटि त्यो डोनेसन गर्ने, एकैचोटि त्यस्तो गर्ने भन्न खोजेको होइन, एकैचोटि उडाउने होइन, अथवा एकैचोटि अरूलाई दिने भन्न खोजेको होइन। त्यो चाहिँ भगवानमा समर्पित गर्ने, अनि त्योबाट आफूलाई आवश्यकता अनुसार आफूले प्रयोग पनि गर्ने हो, आफैले प्रयोग गर्ने हो। तर त्यसलाई सुरुमा चाहिँ के गर्ने, हामीले भगवानमा समर्पित गरिदिने हो। कुनै पनि खानेकुराहरू हुन्छ नि, खानेकुराहरू हामीसँग आयो भने हामीले चाहिँ पहिला खान्थ्यौँ, हामीले मिठो हुन्थ्यो त्यही भएर खान्थ्यौँ। तर भगवान्ले के भन्नुभएको छ, पहिला चाहिँ भगवान्मा समर्पित गर्नुपर्छ त्यो खानेकुरा। त्यो भगवान्मा समर्पित गरेपछि अनि त्यसपछि बल्ल हामीले खाने हो। बुझ्नुभयो नि? त्यो भनेको बल्ल निष्काम कर्म हो त्यो भनेको। त्यो भयो भने हामीलाई पाप लाग्दैन होइन, त्यो निष्काम कर्म हो त्यो। निष्काम कर्म गर्ने व्यक्तिहरू फलको लोभ गर्दैनन्। उनीहरू कर्म गर्छन् र फलको आश भगवानमा समर्पण गर्छन्। उनीहरू सफल भएमा खुसी पनि हुँदैनन् र असफल भएमा दुखी पनि हुँदैनन्। उनीहरूको लागि सफलता या असफलता भन्ने हुँदैन। उनीहरूले आफ्नो काम निरन्तर गरिरहन्छन्। भक्तियोगमा रहेर निष्काम कर्म गर्ने व्यक्तिलाई पाप लाग्दैन। व्यक्तिले कर्मको फल स्वरूप आउने सुख दुःखलाई भोग्नु पर्दैन। सकाम कर्म गर्ने व्यक्तिहरू सुख दुःखको जालमा फस्छन्, उनीहरूले मुक्ति पाउँदैनन्। अब यसमा भगवानले के भन्न खोज्नुभयो भन्दा निष्काम कर्म गर्ने व्यक्तिहरू फलको लोभ गर्दैनन्। हेर्नु, अब फलको लोभ गरे पनि, फलको लोभ नगरे पनि, फलको आश राखे पनि नराखे पनि, भगवानको लागि काम गरे पनि, फलको लागि काम गरे पनि, फल त आउने नै हो कर्म गरेपछि, हो कि होइन? फल आउने कन्फर्म नै छ भनेपछि हामीले फलको लागि किन काम गर्ने, भगवानको लागि काम गर्न पर्यो भन्ने चाहिँ भगवानको कुरा हो है त। निष्काम कर्म भनेको त्यो हो। हामीले काम त गर्छौँ, तर काम गरेपछि त्यो सम्पूर्ण कुराहरू भगवानमा छोडिदिन्छौँ। उनीहरू कर्म गर्छन् र फलको आश भगवानमा समर्पण गर्छन्, सम्पूर्ण कुराहरू भगवानमा समर्पण गरिदिन्छन्। उनीहरू सफल भएमा खुसी पनि हुँदैनन् र असफल भएमा दुखी पनि हुँदैनन्। यस्तो सोचेर गरेपछि हामीले के हुन्छ, काममा कहिले असफल भइन्छ कहिले असफल भइन्छ होइन, कर्म गरेपछि। तर असफल भए पनि सफल भए पनि हामीले चाहिँ भगवान्लाई छोड्न पर्यो। त्यो सबै भगवान्लाई छोडेपछि हामीलाई के हुन्छ, त्योबाट डर लाग्दैन होइन, अनि असफलताको भावना आउन्न, हामीलाई हीन भावना आउन्न। हो त्यही कारणले चाहिँ हामीले आफ्नो कर्म चाहिँ निरन्तर गरिराख्न सक्छौँ। अनि असफल भएर काम छोडेर हिँडेर भागेर होइन त्यस्तो कामहरू गर्न पर्दैन। उनीहरूको लागि सफलता या असफलता भन्ने हुँदैन। उनीहरूले आफ्नो काम निरन्तर गरिरहन्छन्। भक्तियोगमा रहेर तिमीले निष्काम कर्म गर्ने व्यक्तिलाई पाप लाग्दैन। निष्काम कर्म गर्ने व्यक्तिलाई पाप लाग्दैन। जसले भगवानलाई समर्पण गर्छ नि आफ्नो काम, आफ्नो फलको आश र फल पनि सबै भगवानलाई समर्पण गर्ने मान्छेलाई पाप लाग्दैन। व्यक्तिले कर्मको फलस्वरूप आउने सुख दुःखलाई पनि भोग्नु पर्दैन। अब फलको लोभमा गरेको काम के हुन्छ, त्यसले सुख दुःख धेरै दिन्छ। त्यसले सफल होला कि असफल होला कि के होला भविष्यमा होइन, मैले गर्न सकौँला कि नसकौँला, यो होला त्यो होला, धेरै किसिमको टेन्सनहरू चिन्ताहरू हामीलाई सुख दुःख धेरै दिन्छ। तर हामीले निष्काम कर्म गऱ्यौँ भने, हामीले यो सोच्यौँ कि मैले भगवान्को लागि काम गरेछु भन्ने सोच्यौँ भने यस्तो सुख दुःखहरूलाई हामीले भोग्नु पर्दैन। सकाम कर्म गर्ने व्यक्तिहरू सुख दुःखको जालमा फस्छन्, उनीहरूले मुक्ति पाउँदैनन् भनेर भगवान्ले भन्नुभएको छ। अर्जुन, तिमीले पनि भक्तियोगमा लागेर डर, चिन्ता, हार जित, सफल असफल, फाइदा बेफाइदा, सुख दुःख आदि सबैको विचार त्यागेर कर्म गर। यो युद्ध भनेको तिम्रो जीवनमा आएको एउटा ठुलो अवसर हो। यस्तो अवसर भाग्यमानीले मात्र पाउँछन्। यो अवसर खेर फाल्यौ भने तिमीलाई पाप लाग्नेछ। आफ्नो कर्तव्य पुरा नगरी भागेको भनेर तिमीलाई सारा संसारले घृणा गर्नेछ। तिमीलाई सबै मानिसले, देवता अनि भगवानले पनि घृणा गर्नेछन्। तिम्रा शत्रुहरू तिम्रो कायरता देखेर हाँस्नेछन् र तिमीलाई युद्ध गर्न डराएर भागेको भगौडा भन्नेछन्। त्यसैले मनमा दृढ सङ्कल्प लिएर उठ र युद्ध गर। युद्धमा मर्यौ भने स्वर्ग जान पाउनेछौ र युद्धमा जित्यौ भने राज्य भोग गर्न पाउनेछौ। अब यसमा चाहिँ भगवानले अर्जुनलाई के भन्नुभयो भन्दा उनलाई राम्रो सल्लाह दिनुभयो। अर्जुन, तिमीले पनि भक्तियोगमा लागेर डर, चिन्ता, हार जित, सफल असफल, फाइदा बेफाइदा, सुख दुःख आदि सबैको विचार त्यागेर कर्म गर। भगवानले चाहिँ के भन्नुभयो, उनलाई कर्म गर भनेर भन्नुभयो।
यो युद्ध भनेको तिम्रो जीवनमा आएको एउटा ठुलो अवसर हो। के हो यो अवसर हो एउटा। यस्तो अवसर भाग्यमानीले मात्र पाउँछन्। यो अवसर खेर फाल्यौ भने तिमीलाई पाप लाग्नेछ। आफ्नो कर्तव्य पुरा नगरी भागेको भनेर तिमीलाई सारा संसारले घृणा गर्नेछ। अब अर्जुन त्यत्रो महान योद्धा भएर पनि अनि त्यस्तो सानो कुराहरूमा हैन अथवा अज्ञानताको कुराहरूले गर्दा युद्धबाट भाग्यो भने के हुन्छ? उनलाई संसारले घृणा गर्छ। तिमीलाई सबै मान्छेहरूले उनलाई घृणा गर्छन्। देवता अनि भगवानले, देवताले पनि घृणा गर्छन्। अनि भगवान त स्वयं श्रीकृष्ण नै हुनुहुन्छ, भगवानले पनि घृणा गर्नुहुन्छ। त्यसै डराएर भागेपछि तिम्रा शत्रुहरूले तिम्रो कायरता देखेर हाँस्नेछन् र तिमीलाई युद्ध गर्न डराएर भागेको भगौडा भन्नेछन्। के हुन्छ? बेइज्जत हुने भयो अर्जुनको त्यस्तै भागेपछि। त्यसैले मनमा दृढ सङ्कल्प लिएर उठ र युद्ध गर, हैन, मनमा दृढ सङ्कल्प लिएर उठ र युद्ध गर भनेर भगवानले भन्नुभयो। युद्धमा मर्यौ भने स्वर्ग जान पाउनेछौ र युद्धमा जित्यौ भने राज्य भोग गर्न पाउनेछौ। यहाँ चाहिँ भगवानले भन्न खोज्नु भएको के हो भन्दा हामीले चाहिँ आफ्नो काम गऱ्यौँ भने नि, हामीले आफ्नो काम गऱ्यौँ भने हामीलाई जताबाट पनि फाइदै हुन्छ। यदि होइन, जस्तै अब अर्जुनले के गरे, अर्जुन चाहिँ उनको काम भनेको के हो? युद्ध गर्ने। युद्ध गरेपछि के हुन्छ? यदि मऱ्यो भने स्वर्ग जान पाउँछन् होइन, र जित्यो भने चाहिँ राज्य भोग गर्न पाउँछन्। त्यही भएर भगवान्ले चाहिँ के भन्नु, आफ्नो काम गर, आफ्नो कर्तव्यलाई चिन अनि त्यो कर्तव्यलाई पुरा गर। तिमी योद्धा हो, त्यही भएर युद्ध गर भनेर भगवान्ले भन्नुभयो है त अर्जुनलाई। अध्याय 2 यहीँनिर सकिएको छ। अब भोलि हामीले अध्याय 3 पढ्न सुरु गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।